आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी यकिकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष कमरेडहरू र सबै पदाधिकारी कमरेडहरू, मञ्चमा आसीन केन्द्रीय सदस्य लगायत सबै केन्द्रीय नेताहरू, र आजको यस कार्यक्रममा चितवन जिल्लाका विभिन्न भेगहरूबाट, विभिन्न पालिकाहरूबाट यहाँ आउनुभएका पार्टीका कार्यकर्ता कमरेडहरूलाई सबैभन्दा पहिले म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। प्रिय कमरेडहरू, आज तपाईँहरूको माझमा म आउने अवस्था थिएन। काठमाडौँमा कार्यक्रमहरूको श्रृङ्खला छ। त्यस हुनाले मैले कृष्ण पन्तलाई उहाँलाई भनेका थिएँ, तपाईँहरू अरू कमरेडलाई लिएर जानुहोस्, तर यहाँ चितवन जिल्लाका कमरेडहरूको चर्को मागका सामुमा मैले तपाईँहरूका सामुमा यहाँ एकचोटि पुगेर तपाईँहरूको हौसला बुलन्द गरेर अनि काठमाडौँ फर्किने सोच बनाएँ र यहाँबाट फेरि काठमाडौँ फर्किसकेपछि विभिन्न कार्यक्रमहरूमा मैले सहभागी हुनुपर्नेछ। त्यसो हुनाले अरू कमरेडहरूले पछि बोल्नुहुनेछ। मुख्यमन्त्रीले, पार्टीका नेता कमरेडहरूले आफ्नो विचार पनि राख्नुहुनेछ, प्रशिक्षण पनि दिनुहुनेछ। तपाईँले यो दुईटै कुरालाई जोड्नु भएको छ, एउटा कार्यकर्ता भेला, अर्को प्रशिक्षण, दुईटैको कम्बिनेसन। भेला भएपछि मन्तव्य, प्रशिक्षण भएपछि विषयवस्तुमा केन्द्रित प्रस्तुति। तपाईँहरूले यो दुईटै कुरालाई ध्यानमा राखेर सिङ्गो कार्यकर्ताहरूलाई कसरी सचेत बनाउने, जागृत गर्ने, उत्साहित गर्ने र मनोबललाई बुलन्द गर्ने त्यो उद्देश्य राख्नु भएको छ। म चितवन जिल्ला कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले सबै खालका जोखिमको सामना गर्ने आँट गर्नुभएको छ र विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँ पाउनुहुनेछ कि जसले जोखिमको सामना गर्न सक्दैन त्यसले दुनियाँमा केही पनि गर्न सक्दैन। तपाईँलाई थाहा छ, हामीले सबै खालका जोखिमहरूको सामना गरेका छौँ, एक्लै पनि सामना गरेका छौँ। तपाईँ चितवन जिल्लावासीहरूलाई राम्ररी थाहा छ, 2062-63को जनक्रान्तिको बेलामा के भएको थियो तपाईँहरूमध्ये पुराना योद्धाहरूलाई थाहा होला, नौजवानहरूलाई जानकारी गराउनु भएको होला। त्यतिखेर राजतन्त्रलाई उखेलेर फाल्ने कुराको सन्दर्भमा, गणतन्त्रको निम्ति सङ्घर्ष सञ्चालन गर्ने कुराको सन्दर्भमा त्यो बेलाको हाम्रो पार्टी नेकपा एमालेका कतिपय नेताहरूको हिम्मत भएन। राजा फाल्न सकिँदैन, राजा फाल्न खोज्ने कुरा भनेको मनोगत कुरा हो, यो हावादारी कुरा हो। नेपालबाट बैलगाडा चढेर वासिङटन पुग्नु राजालाई फाल्ने कुरा गर्नु उस्तै उस्तै कुरा। यहाँ पुग्न सक्नुहुन्छ बैलगाडा चढेर? साइकल चढेर भनेको भए पनि एउटा ठाउँ हुन्छ, बैलगाडी चढेर भनेपछि त गाह्रो भयो। बैलगाडाका अगाडि दुईटा गोरु हुन्छन्, कहीँ कहीँ त भैँसी पनि हुन्छन्। त्यो गाई र भैँसीलाई केमा लिएर जानु फेरि? भनेपछि त्यस्तो भन्ने मान्छेहरू आज के भन्छन् चितवनवासीले सोध्नुहोस्। बैलगाडाको कुरा गर्ने मान्छेहरू के भन्छन् यो गणतन्त्रको बारेमा, के भन्छन् सङ्घीयताको बारेमा, के भन्छन् परिवर्तनको बारेमा, राजनीतिक क्रान्तिको बारेमा? यो क्रान्तिको अगुवाई सबभन्दा पहिलो नारा दिने पार्टी तत्कालीन समयमा हामीले नै, तत्कालीन नेकपा एमाले नै आँट गरेको थियो। मैले प्रस्ताव राखेका थिएँ त्यो बेलामा नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालालाई कि कङ्ग्रेस र हामी सँगसँगै जाउँ, संयुक्त सभाहरू गरौँ, संयुक्त आन्दोलनहरू गरौँ। कङ्ग्रेस तयार भए। तर हामीले सोच्यौँ कङ्ग्रेस तयार नभए पनि कङ्ग्रेस पछि आउँछ, अगाडि बढ्नेले बढ्नुपर्छ, बढ्न नसक्ने बिस्तारै बिस्तारै साथ हुँदै जान्छ। हिम्मत हुनेहरू, आँट हुनेहरू, परिस्थितिको विश्लेषण गर्नेहरू, समयको गति नाडी छाम्न सक्नेहरू, समयको माग के हो भन्ने बुझ्नेहरू समयको अध्ययन गर्छन्, परिस्थितिको अध्ययन गर्छन्, विश्लेषण गर्छन्, सोच्छन्, चिन्तन मनन गर्छन्, त्यसपछि एउटा धारणा बनाउँछन् र निष्कर्षमा पुग्छन्। यो विश्लेषणको तरिकामा म तपाईँको ध्यान अझै पनि आकर्षित गर्न चाहन्छु। केही केही मान्छेले भन्छन् नेपालमा कहिल्यै पनि कम्युनिस्ट पार्टीले विद्रोह गरेर सफलता हासिल गरेको छैन, कहिले पनि पार्टी टुक्रिएर सफल भएको छैन। त्यो सुन्ने गर्नुहुन्छ होला तपाईँहरूले पनि। के त्यो सत्य हो? अनि विद्रोह नगरेर सँगसँगै बसेर के क्रान्तिले प्रगति गरेको पाइन्छ? एउटा हामी मार्क्सिस्टहरू, हामी मार्क्सवादीहरू, हामी कम्युनिस्टहरू के कुरा गर्छौँ भने तथ्यको आधारमा सत्यमा पुग्नुपर्छ। यसलाई अङ्ग्रेजीमा भन्छन् seeking truth from the facts. माओ सेतुङले त्यो कुरामा सधैँ जोड दिनुभयो, तङ सियाओपिङले त्यो कुरामा निकै जोड दिनुभयो। मनोगत कुरा नगरौँ, वस्तुगत कुरा गरौँ, तथ्यले के भन्छ त्यसलाई आधार बनाऊ, हावादारी कुरा नगरौँ। तथ्य के हो भने हिजो दोस्रो महाधिवेशनपछि केशरजङ रायमाझीले कम्युनिस्ट पार्टीको नेतृत्व कब्जा गरे, महासचिव भए। तर महासचिव भइसकेपछि उनले के गरे? पार्टीलाई दक्षिणपन्थी दिशामा लिएर गए, दक्षिणपन्थी भासमा जाकिदिए। के गरे त्यसरी? त्यो बेलामा उनले सबभन्दा पहिलो गरेको कुरा के हो भने त्यतिखेर कम्युनिस्ट पार्टी जल्दो बल्दो थियो, किसान आन्दोलनको वेग चलिरहेको थियो। बारा, रौतहट, सर्लाही लगायत विभिन्न जिल्लाहरूमा हजारौँ हजार किसानहरू आन्दोलनको मैदानमा उत्रिरहेका थिए। सामन्तहरूको सातो गइरहेको थियो, क्रान्तिकारीहरूको मनोबल उठिरहेको थियो। त्यो बेलामा रायमाझीले आदेश जारी गरे, अब उपरान्त किसान आन्दोलन गर्न पाइँदैन, किसान आन्दोलन बन्द गर। सारा उत्साहमा पानी फेरि कार्यकर्ताहरू निराश भएर गए। त्यो बेलामा कर्णल पुष्पलालले आँट गर्नुभयो, पछि आएर रायमाझी नेतृत्वको विरुद्धमा विद्रोह गर्नुभयो। विद्रोह गरेर पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो। एकातिर पुष्पलाल, अर्कोतर्फ मोहन विक्रम, अर्कोतर्फ मनमोहन अधिकारी, यी सबै योद्धाहरूले आफ्नो आफ्नो ठाउँमा पार्टी निर्माणको अभियान सुरु गर्नुभयो। 2028 सालमा झापा विद्रोह भयो। 2032 सालमा हामीले नयाँ पार्टी बनाउनका लागि कोअर्डिनेसन केन्द्रको स्थापना गर्यौँ। कोअर्डिनेसन केन्द्रको स्थापना गर्ने बेलामा हामी जम्मा दुईजना मान्छे थियौँ, एउटा म थिएँ, सीपी मैनाली, आज सीपी मैनाली छुट्टै सानो समूह बनाएर अलग हुनुभएको छ। उहाँको बारेमा मैले भन्नु केही पनि छैन, तर एक समयमा उहाँले राम्रो भूमिका खेल्नु भएको थियो। त्यसो हुनाले एक समयमा कसैले भूमिका खेल्यो भनेर सधैँभरि उही व्यक्तिले भूमिका खेलिरहन्छ भन्न सकिँदैन। प्रत्येक व्यक्तिको राम्ररी हामीले विश्लेषण गर्न सक्नुपर्दछ। समयको मागको आधारमा जो अगाडि बढ्छ, जनताको चाहनाको आधारमा जो अगाडि बढ्छ, जसले देश र जनताको निम्ति आफूलाई समर्पित गरेर चुनौतीहरूको सामना गर्छ, जनता त्यसैका पछि लाग्छन्। जसले समयको प्रवाह बुझ्दैन, आफ्नो स्वार्थमा लिप्त हुन्छ, जनतालाई बिर्सिन्छ, देशलाई बिर्सिन्छ, त्यस्ता व्यक्तिलाई जनताले पनि बिर्सिन्छ। त्यसो हुनाले हामी क्रान्तिकारी आदर्शलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्ट पार्टी कसरी नेपालमा अगाडि बढ्यो, विगतको इतिहासको समीक्षा गरेर नयाँ नयाँ चुनौतीहरूको सामना गर्दै सफलताको शिखर हामी चढ्न चाहन्छौँ। तपाईँहरूलाई म जानकारी गराउँ, कार्ल मार्क्सले हिम्मत गर्नुभयो सबभन्दा पहिले बुर्जुवा व्यवस्थाका विरुद्धमा, पुँजीपति वर्गका विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने आवाज उहाँले बुलन्द गर्नुभयो। 1848मा एउटा किताब लेख्नुभयो। त्यो किताबको नाम कम्युनिस्ट घोषणापत्र थियो। त्यो घोषणापत्रमा उहाँले एउटा नारा अगाडि सार्नुभयो, विश्वका सर्वहाराहरू एक हौ, संसारभरिका सर्वहारा वर्गहरू एकबद्ध हौ। र उहाँले के भन्नुभयो भने, तिमीहरूले आत्तिनु पर्दैन, तिमीहरूले गुमाउने भनेको हातमा बाँधिएको जन्जिर हो, हातकडी हो, पाउनका लागि सारा संसार छ। उहाँको आह्वानबाट उत्प्रेरित भएर विश्वभरि क्रान्तिकारी आन्दोलन अगाडि बढ्न थाले। त्यही अगाडि बढ्दै जाने क्रममा ठुल्ठुला घटना परिघटनाहरू घटे। त्यो समयको बारेमा मैले विश्लेषण गर्न गइरहेको छैन, तर यति बुझ्नुहोस्, विचारमा त्यो शक्ति हुँदो रहेछ, विचारमा त्यो ताकत हुँदो रहेछ, मान्छेलाई जुरुक जुरुक उचाल्दछ, आफूलाई सङ्घर्षमा होमिनका लागि त्यसले उत्प्रेरित गर्दछ र जसले आत्मविश्वास राख्दछ, चुनौतीको सामना गर्ने आँट गर्दछ, आफ्नो सम्पूर्ण जीवन त्यसमा समर्पित गर्न चाहन्छ, त्यसले सफलता हासिल गरेर छाड्छ। फलस्वरूप रुसमा क्रान्ति भयो, चीनमा क्रान्ति भयो, संसार थर्कमान भयो, पुँजीपति वर्गको होस हवास गुम भयो। यो सबै अवस्थाभित्र नेपालमा पनि कम्युनिस्ट पार्टीको स्थापना भयो 2006 सालको वैशाख 10 गतेका दिनमा, अङ्ग्रेजी तारिक 1949को अप्रिल 22 तारिकका दिन कर्ण पुष्पलालको अगुवाईमा भयो। पुष्पलाल सँगसँगै अरू चारजना योद्धाहरूले आँट गर्नुभयो र कम्युनिस्ट पार्टीको गठन गर्नुभयो। त्यसले सिँगै देशमा एउटा नयाँ वातावरण तयार गर्यो। त्यसो हुनाले त्यही पार्टी अगाडि बढ्दै जाने क्रममा, बढाउँदै जाने क्रममा हामीले 2032 सालमा कोके बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा नेकपा एमाले बनायौँ। यी सबै बनाउने बेलामा केपी ओली कहाँ थिए? सोध्नुहोस्, प्रश्न सोध्नुहोस्। जेलमा थिए।
जेलमा बस्ने मान्छेले पार्टी बनाउन सक्छ? जेलमा बस्ने मान्छेले सद्भाव राख्न सक्छ, सुझाव पठाउन सक्छ। म पनि जेलमा थिएँ 2032 सालदेखि लिएर 34 सालसम्म। कोअर्डिनेसन गठन गर्ने बित्तिकै गठन गर्ने तीनटै नेताहरू हामी थियौँ, तीनजना पछि एकजना थपिए। पोलिट ब्युरोका हामी सदस्य। सीपी मैनाली पनि गिरफ्तार, रामचन्द्र यादव पनि गिरफ्तार, म पनि गिरफ्तार। मान्छेलाई लाग्यो अब पार्टी सिद्धियो। पार्टी सिद्धिएन, फेरि अगाडि बढ्यो। नयाँ उमङ्ग लिँदै, तरङ्ग पैदा गर्दै यो अगाडि बढ्यो। नेकपा माले बन्यो, एमाले बन्यो। एमाले बनिसकेपछि हामीले पहिलो चुनाव गऱ्यौँ। त्यो पहिलो चुनावमा एउटा कीर्तिमान कायम गर्यौँ। नेपाली कङ्ग्रेससँगको प्रतिस्पर्धामा दोस्रो शक्तिको रूपमा हाम्रो उदय भयो। त्यही बिचमा मदन भण्डारीको त्यही बाँसढोङ्गामा उहाँको रहस्यमय दुर्घटनाबाट निधन भयो। त्यसले सिङ्गो पार्टी पङ्क्तिमा निराशा, हताशा पैदा हुने खतरा उत्पन्न भयो। त्यसपछि हामीले भन्यौँ, शोकलाई शक्तिमा बदल। नेताहरूले अगाडि सार्नु भएको विचारलाई आत्मसात गर्दै अगाडि बढ। र मदन भण्डारीले भन्नुभएको छ, यो संसारमा जन्मिने मानिसहरू दुई किसिमका हुन्छन्। कोही मर्दा जनताको आँखाबाट आँसु बग्दछ र कोही मर्दा कसैलाई कुनै चासो मतलब पनि रहँदैन। जनताको छोरो मर्दा देश रुँदो रहेछ, देश रुँदो रहेछ। त्यसो हुनाले त्यो विचार भावना लिएर हामी अगाडि बढ्यौँ र अहिले पनि भनिरहेका छौँ, हामीले निर्माण गरेको, नवनिर्माण गरेको यो पार्टी नेपाल कम्युनिस्ट पार्टी यकिकृत समाजवादी, त्यसले भनिरहेको छ कि हामी हिजो हामीले नै निर्माण गरेको पार्टीको चौथो महाधिवेशन, पाँचौँ महाधिवेशन, छैटौँ महाधिवेशन, सातौँ महाधिवेशन, आठौँ महाधिवेशन, नौ महाधिवेशन, यो समयसम्म हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ। र नौ महाधिवेशनमा विचार एउटाको पास भयो, नेतृत्व केपी ओलीको हातमा गयो। कति मतको अन्तर थियो? 20-30 मतको मात्रै अन्तर थियो। तर केपी ओलीले निजी विजयको रूपमा ठानेर आफूसँग असहमत भएका, आफूलाई मत नदिने मान्छेहरूलाई शत्रुको रूपमा व्यवहार गर्न थाले। कम्युनिस्ट पार्टीभित्र असहिष्णुता विकास गर्न थाले, गुटबन्दी अगाडि बढाउन थाले, आफ्नो एकाधिकार लाद्न थाले, कम्युनिस्ट पार्टीका मान्यताबाट विचलित भए। कम्युनिस्ट पार्टी सामूहिकतामा चल्दछ। लेनिनले अगाडि सार्नुभएको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयताको सिद्धान्त, यो सिद्धान्तको आधारमा चल्दछ। तपाईँहरूलाई भोलि गएर प्रशिक्षणको क्रममा हामीले बताउनु पर्ने हुन्छ के हो लेनिनवादी सङ्गठन सिद्धान्त, के हो जनवाद, के हो केन्द्रीयता, सङ्गठन कसरी निर्माण हुन्छ, सङ्गठन कसरी सञ्चालन हुने गर्दछ, यो सबै पनि युवा पुस्तालाई हामीले बताउनु पर्ने हुन्छ। हो, त्यसको निम्ति प्रशिक्षणको आवश्यकता पर्दछ र प्रशिक्षणको निम्ति प्रशिक्षण विभागले एउटा योजना बनाएको छ र त्यसको सुरुवात हामीले हिजो हो कि अस्ति हामीले सुदूरपश्चिम प्रदेशबाट सुरु गऱ्यौँ। म आफै त्यहाँ पुगेँ र सुदूरपश्चिम प्रदेशभरिका जम्मै कार्यकर्ताहरूको माझबाट हामीले प्रशिक्षण अभियान सुरु गऱ्यौँ। अहिले पनि त्यहाँ प्रशिक्षण विभागका प्रमुख परमेश हमाल र पार्टीका महासचिव कमरेड बेदुराम भूषाल उहाँहरूले प्रशिक्षण दिँदै हुनुहुन्छ र फर्किनुहुन्छ। म हिजो त्यहाँबाट फर्केँ, प्रशिक्षण हिजो सुरु भयो र आज पनि चल्दै रहेको छ।
मैले आज हिजै फर्किनु किन परेको थियो भने हिजै बेलुका फेरि कार्यक्रम, आज बिहान भारतबाट रामदेव र बालकृष्ण आचार्य आएर प्रधानमन्त्री त्यहाँको प्रमुख अतिथि भइसकेपछि जसरी पनि यहाँ सहभागी भइदिनु पर्यो भनेर आग्रह गरेपछि सबै पार्टीका नेताहरू।